गएको असार 28 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र घरज्वाइँले आजबाट बक्स अफिसमा 16औं दिन पार गर्दैछ र यो फिल्मले बक्स अफिसमा एकदमै राम्रो कलेक्सन गरेको छ। निर्माण टिमको तर्फबाट यो फिल्मको अहिलेसम्म दोस्रो सातासम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। दोस्रो सातासम्म यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल भयो अनि आज 16औं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला, आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अनिल बुढा मगरको निर्देशनमा तयार भएको चलचित्र घरज्वाइँले आजबाट बक्स अफिसमा 16औं दिन पार गर्दैछ। यो फिल्ममा सुपरस्टार नायक दयाहाङ राई, मिरुना मगर, बुद्धि तामाङ, शिशिर बाङदेल लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्मले हलहरूमा पनि एकदमै राम्रो सोच पाएको छ भने दर्शकहरूको पनि राम्रो साथ पाइरहेको छ। मगर जातिको कला संस्कृति र घर ज्वाइँको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रिस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ भने यो फिल्म बक्स अफिसमा सफल साबित भइसकेको छ। तपाईहरूलाई जानकारी गराउँ, चलचित्र विकास बोर्डले 1.5 वर्षदेखि स्वदेशी र विदेशी फिल्मको बक्स अफिस तथ्याङ्क सार्वजनिक गरेको छैन, जसले गर्दा निर्माता र वितरकबाट प्राप्त तथ्याङ्कलाई नै आधार मान्नुपर्ने अवस्था छ। तर प्रायले फिल्मलाई सफल देखाउन वास्तविक भन्दा दोब्बर बढाएर समेत सार्वजनिक गरिरहेका छन्। बोर्डले बक्स अफिस रिपोर्ट लुकाएर राख्दासम्म यो प्रविधि कायमै रहने देखिन्छ। मैले यो भन्न खोजेको होइन कि सबै निर्माता र वितरकले कलेक्सन दोब्बर देखाइरहेका छन् भनेर। कुनै निर्माता र वितरकले सही रिपोर्ट पनि सार्वजनिक गरेका छन्। यस्तै दयाहाङ राई र मिरुना मगर अभिनीत फिल्म घरज्वाइँका निर्माताले पनि नियमित रूपमा वितरकबाट प्राप्त तथ्याङ्क सार्वजनिक गरिरहेका छन्। प्रदर्शनको 2 दिनमा नै 1 करोड 51 लाख कमाईको दावी गरिएको थियो। अब चलचित्रले 2 हप्तामा 4 करोड 63 लाखको ग्रस कलेक्सन गरेको जनाइएको छ र फिल्मले नेपालबाट मात्रै लगानी उठाएको निर्माताको दावी छ। अब बोर्डको बक्स अफिसमा पनि घर ज्वाइँको कलेक्सन 4 करोड 63 लाख नै देखिएको रहेछ भने फिल्म सफल भएको छ, किनकि फिल्म निर्माणमा 2 करोड हाराहारीको लगानी रहेको बुझिएको छ। बक्स अफिसमा 1 करोड कमाउँदा निर्मातालाई 48 देखि 50 लाखसम्म सेयर आउँछ। यसरी हेर्दा निर्माताले घरेलु बजारबाट मात्रै लगानी उठाएको देखिन्छ। चलचित्र घर ज्वाइँले बक्स अफिसमा एकदमै राम्रो कलेक्सन गरेको थियो। विशेष गरी आदिवासी जनजाति समुदायले फिल्मलाई काँध थापेको देखिन्छ। मगर समुदायको कथामा आधारित भएर फिल्म बनेकाले पनि यो समुदाय आकर्षित हुनु स्वाभाविक हो। र चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 16औं दिन पार गर्दैछ र आज 16औं दिन यो फिल्मको कलेक्सनमा जम्प देखिने देखिएको छ, किनकि आज शनिबार सार्वजनिक बिदा भएका कारण आज यो फिल्म हेर्ने दर्शकहरूको सङ्ख्या उल्लेख्य देखिएको छ र आज बिहानैदेखि हाउसफुलको व्यापार गरिरहेको छ, चाहे त्यो काठमाडौँ उपत्यका होस् या उपत्यका बाहिर। र आज यो फिल्मको बिहानी अकुपेन्सी पनि एकदमै राम्रो देखिएको छ अनि नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 40 देखि 45% सम्म देखिने देखिएको छ। यसै कारणले आज 16औं दिन चलचित्र घर ज्वाइँले बक्स अफिसमा लगभग 15 देखि 18 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र चलचित्र घर ज्वाइँ बक्स अफिसमा सफल चलचित्र साबित भइसकेको छ र यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण अझै बक्स अफिसमा राज गर्ने देखिएको छ। दर्शकवृन्द, तपाईँहरूले प्रदर्शन र चलचित्र घर ज्वाइँ हेर्नुभयो कि नै? यदि हेर्नुभएको भए तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र घर ज्वाइँ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।